दुईजना मान्छेले सजाय पाउँछन् एउटै अपराधको लागि। सजाय गजबको थियो। सजाय के थियो भने दुवैलाई नाङ्गै पार्ने र एउटा चिसो कोठा जहाँ माइनस डिग्री तापक्रम हुन्छ, जहाँ पानी जम्छ, त्यो कोठामा रातभरि थुन्ने। निश्चय पनि रातभरि त्यो कोठामा थुनिएपछि मर्छन् नै उनीहरू, सजाय दिने तरिका त्यही हो त्यहाँ। तर कथम कदाचित बाँच्यो भने सजाय माफ, बढी हुने। अब यो ठुलो ठुलो अपराध गर्ने मान्छेलाई दिने ज्यान सजायको एउटा स्वरूप थियो त्यो। तर यहाँ रातभरि जोगिएकाहरूलाई फेरि छोडिदिने र अहिलेसम्मको रेकर्डमा कोही मान्छे जोगिएका थिएनन्। यसपालि दुईजना कैदीहरू त्यही सजाय भोगिरहेका थिए या भोगिरहेका छन् अहिले। एउटा कैदी अब मर्छु भन्ने तयारमै छन्, किनभने लुगा छैन जिउमा र माइनस डिग्री झेल्नुपर्छ त्यहाँ, -1, 2, 3, 4 जे पनि हुनसक्छ, भनेपछि मर्ने पक्का हो। अनि अर्को कैदी उनी पनि त्यही कोठामा, उनी पनि मर्ने पक्का हो। तर भोलि बिहानसम्म एउटा गजबको घटना घट्छ। एउटा कैदी ठहरै मरेको हुन्छ, अर्को भने बहुत हँसिलो रसिलो तगडा देखिन्छ भोलि बिहान। अब सोच्ने पालो तपाईँको हो। एउटा कैदी अरू मरे जस्तै मरेका छन्, तर अर्को भने त्यहाँ थुनिन अगाडि भन्दा बढी तगडा देखिएका छन्, हँसिला खुसिला, ज्यान बच्यो उसको, सजाय माफ। के गरे होला नि यो कैदीले? दुवैले पाउने सजाय त्यही हो। सामान्यतया मर्नुपर्ने दुवै हुन्, तर एउटा बाँच्छन् मात्र होइन, पहिलाभन्दा तगडा देखिन्छन्। के गरे होलान् या के भए होला? यो कहानी म अगाडि बढाउँछु, तर यो कहानी हामी संसारमा बाँच्ने मान्छेहरूको कहानी हो। यो दुई कैदी त उदाहरण हो, प्रतिनिधि पात्र हो। यही संसारमा एउटा मान्छे आउँछ, जति समय बित्छ त्यति त्यति उसले नाम कमाउँछ, दाम कमाउँछ, स्वास्थ्य कमाउँछ। अर्को मान्छे भने जति जति समय बित्छ पहिलो कुरा त बुढो हुन्छ भन्नै परेन, दोस्रो कुरा रोगी हुन्छ भन्नै परेन। जति जति समय बित्छ सङ्कट झेल्दै जान्छन् एक खालका मान्छेले। आर्थिक रूपमा जति जति समय बित्छ दरिद्र हुँदै जान्छन्, र अर्को मान्छे फेरि जति जति समय बित्छ अमिर हुँदै जान्छ, धनी हुँदै जान्छ। जति जति समय बित्छ एक थरीको मान्छे मूर्ख हुँदै जान्छन्, पागल हुँदै जान्छन्, कन्फ्युज हुँदै जान्छन्, बेवकुफ हुँदै जान्छन् जति जति समय बित्छ। र अर्को थरी जति जति समय बित्छ त्यति त्यति बुद्धिमान, त्यति त्यति ज्ञानी, त्यति त्यति ध्यानी बन्दै जान्छ। यही भइरहेको होइन संसारमा? हुने पनि यही हो, भइरहेको पनि यही हो, हुनेवाला पनि यही हो। समय एउटा समय छ दुवैको लागि, दुवै थरीका मान्छेको लागि। एउटा मान्छेलाई समयले बुढो बनाउँदै लान्छ, कमजोर बनाउँदै लान्छ, अर्को मान्छेलाई त्यही समयले तगडा बनाउँदै लान्छ। एउटा मान्छेलाई त्यही समयले गरिब, दरिद्र, बेवकुफ बनाउँदै लान्छ, अर्कोलाई अमिर बनाउँदै लान्छ। त्यही समय तपाईँले झेलेको समय, मैले झेलेको समय, हामी सबैले झेलेको समय एउटै हुन्छ। तर यो समय कसैको लागि त्राटक हुन्छ, कसैको लागि घातक हुन्छ। कसैलाई त्राण दिन्छ यो समयले। धनी मान्छेलाई हेर्नुहोस्, मिनेट मिनेटमा पैसा बढिरहेको हुन्छ, अनि कति मान्छेको मिनेट मिनेटमा पैसा घटिरहेको हुन्छ। समय एउटै तर प्रभाव दुईवटा। एकचोटि विचार गर्नुहोस् त, यो देशै खराब ठाउँमा जन्मिए क्या भन्ने विचार गर्छन् कति मान्छे। खत्तम देशमा, दुनियाँको सबभन्दा दरिद्र देश, त्यसमाथि राजनीतिक खिचातानी, भ्रष्टाचारको अड्डा बनेको, जसको कारण म गरिब भएको, बुझाइ त्यस्तो हुन्छ एक जमात मान्छेको। अनि यस्ता मान्छे मरिहत्ते गरेर अमेरिका कुद्छन्, मानव इन्द्र महाराज अमरावती उसको गार्डनमा गए जस्तो। इन्द्र महाराजको गार्डनको नाम अमरावती, त्यो अमरावतीमा पुगे जस्तो फिलिङ गर्छन्, पुग्ने जस्तो फिलिङ गर्छन् अमेरिका जान। अहिले चाहिँ सोसियल मिडियाको जमाना, एकचोटि टिकटक हेर्नुहोस् या टिकटकै हेर्नुहोस् न।
अमेरिकामा पुगेका नेपालीहरू 50 लाख 60 लाख तिरेर कोही कोही त डङ्की रुटबाट ज्यानको बाजी हालेर गएका हुन्छन् र त्यहाँ सडकमा बसेर मागिरहेका छन् अहिले होमलेस नेपालीहरू। होमलेस विदेशीहरूको कुरा त धेरै सुनिएको हो हामीले, अमेरिकामा पनि होमलेसहरू छन् भनेर। अब त्यो होमलेस उनीहरूकै देशमा जन्मेर होमलेस बन्नु आश्चर्य लाग्दैन, किनकि नेपालमा पनि माग्छन्, त्यहाँ पनि माग्छन्, मगन्ते जहाँ पनि हुन्छन्। तर नेपालमा 50 लाख खर्च गरेर अमेरिका पुगेका मान्छे होमलेस भन्यो भने what does it mean? त्यो 50 लाख यहीँ लगानी गरेर काम गर्न सक्थेन उनले। ल 50 होइन 25 लाख 20 लाख। यार सुको नभएको मान्छे गाउँबाट झरेर काठमाडौँको असनमा या पोखराको महेन्द्र पुलमा गोलभेडा बेच्ने मान्छेहरूले घर बनाएका हुन्छन् 10 वर्षमा। Can you imagine it? गोलभेडा बेच्ने मान्छेले, गोल भेडा, अर्को भेडा होइन, ठुलो भेडा होइन। अनि यहाँ 50 लाख खर्च गरेर अमेरिका पुग्छन्, आत्महत्या गरेर मऱ्यो भन्ने समाचार सुनिरहेका छौँ अहिले। अमेरिका पुगेका छन्, होमलेस भएर मागिरहेका छन्। अब अमेरिका संसारको सबभन्दा शक्तिशाली देश अहिलेसम्म पनि, संसारको सबभन्दा धनी देशहरूको सूचीमा अमेरिका अहिले पनि। तर त्यहाँ पुगेर मान्छे झन् बढी दरिद्र भयो। 50 लाख त नेपालमा छँदा ऊ लखपति हो नि। 50 लाख त नेपालमा छँदा ऊ लखपति हो, ऊ नेपालको लखपति अमेरिका पुग्दा खाकपति, खरानी भयो मान्छे। अनि यस्ता मान्छेहरू अब धेरै छन्, या पहिला पनि धेरै थियो कि थाहा भएन, सोसियल मिडियाले ऐना देखाइदियो हामीलाई। त्यसकारण परिस्थिति सबैको एउटै हुन्छ, परिस्थिति सबैको एउटै हुन्छ। भुइँचालो जान्छ, सबैले भोग्छ त्यो भुइँचालो, त्यो पेरिफेरीमा आउने मान्छे। तर त्यो भुइँचालो पछि उसले दिने प्रतिक्रिया, उसले सोच्ने तरिका फरक हुन्छ मान्छेको। फेरि भुइँचालो जान्छ, एउटाले त्यसलाई चाहिँ नेगेटिभ पारामा सोध्छ, अर्कोले त्यसलाई पोजिटिभ पारामा पनि सोच्न सक्छ। भुइँचालो एउटै हो। भुइँचालो तेरो भुइँचालो मेरो भुइँचालो फरक हुँदैन, तर भुइँचालो पछि आउने विचार तेरो र मेरो ठ्याक्कै फरक हुन्छ विचार। अमेरिका पुग्ने मान्छे र नेपालमा बस्ने मान्छे, अमेरिका पुग्ने मान्छेले सोच्ने तरिका सबैको एउटै हुँदैन, तर अमेरिका सबैको एउटै हो। अमेरिका भनेपछि सबैको एउटै अमेरिका हो, युएसए सबैको एउटै हो, त्यहाँ बस्ने बासिन्दाहरू। तर त्यहाँ बस्ने बासिन्दाहरूको विचार एउटै होइन। फेरि नेपाल सबैको एउटै हो। हामी सबै नेपाली नागरिकता भिरेकाहरू नेपालीहरू, झन्डै 3 करोड, झन्डै सबैको देश एउटै हो, झन्डा एउटै हो, तर सोचाइ एउटै होइन। त्यसकारण नेपालले गरिब बनाउँछ भने हामी जम्मै गरिब हुनुपर्ने। विनोद चौधरीले किन कमायो होला पैसा? गरिबै हुनुपर्ने। उनले पनि अमेरिका जानुको लागि डङ्की रुट प्रयोग गर्नुपर्ने, अरूले गरे जस्तो। नेपाल विनोद चौधरी यहाँ सबभन्दा धनीको सूचीमा आएको कारणले उनको नाम आइरहेको छ। र त्यो सडकमा बसेर माग्ने त्यो दुवैको नेपाल त एउटै हो नि, होइन र? दुवैको नेपाल एउटै हो। तर एउटाको नेपाल र अर्कोको नेपाल हेर्नुहोस् त, विनोद चौधरीको नेपाल र सडकमा माग्ने बेरोजगारी भएका, अरबमा गएर खाडीमा गएर पैसा महिनाको 30-35 हजारमा आफ्नो जवानी बेच्न बाध्य भएकाहरूको नेपाल एउटै होइन। बुझ्नुपर्ने कुरा देश सबैको एउटै हुन्छ, तर त्यो देशमा बस्ने देशीहरूको सोचाइ सबैको एउटै हुँदैन। हाम्रो बोक्रे बुझाइ के छ त? देशले गरिब बनाउँछ, धनी बनाउँछ। अमेरिकाका मगन्तीहरूको फोटो देखाइदिनुहोस् त यसलाई फटाफट। देखाइदिनु पर्दैन अचेल, औँला ठिचे पुग्छ। बेगर्स अफ अमेरिका टाइप गर्नुहोस् त, बग्रेल्ती निस्कन्छ। बग्रेल्ती, उनीहरूले प्लेन्टी भन्छन्, हामी बग्रेल्टी भनौँ। अमेरिकामा बग्रेल्ती अथवा प्लेन्टी मान्छेहरू मगन्ते छन् अमेरिकामा। देश सबभन्दा शक्तिशाली, सबभन्दा धनीको सूचीमा परेको देश, तर माग्नेहरूको लर्को कम छैन। अमेरिकाले सबैलाई धनी बनाउने हो भने ती बग्रेल्टीहरू कहाँबाट आए? यी दरिद्रहरू कहाँबाट आए? यी पीडितहरू कहाँबाट आए? देशले धनी बनाउने हो भने देश त सबैको 25-30 करोड जनता कति छ अमेरिकामा अहिले? कति पुगेछ? 35 करोड, 25, 30, 35 कति हो? ती सबैको अमेरिका एउटै हो, तर त्यहाँ माग्नेहरू कहाँबाट आउँछन्? अनि नेपाल झन्डै 3 करोड जनताको नेपाल एउटै हो, सबै खाडी छिर्नु पर्दैन, सबै सडकमा आएर माग्नु पर्दैन। केले फरक पार्छ? अब तपाईँ भन्नु होला कि धनी हुने मान्छे त उसको बाउ बाजेले जोड दिएका छन्, पुर्खाले, होइन नि त। यो कुरा अलिअलि मात्रै हो क्या, त्यो अलिअलिलाई समाउनु भयो तपाईँले। अलिअलि मात्रै हो यो तपाईँको कुरा, धेरै होइन। हो, बाउ बाजे बराजु पुस्ता पुस्तेनी सम्पत्ति भएका पनि मान्छे हुन्छन्, त्यसको आधारमा पनि टेकेर मान्छे धनी भएका हुन्छन्। त्यस्ता मान्छे दुनियाँमा 15% मात्रै छन् महोदय, सिनियर।
Your honour, मात्र 15% छन् त्यस्ता। अनि जति पनि अरबपति खरबपति भए 85% आजको संसारको सबभन्दा धनी मान्छेको सूचीमा जति मान्छे परेका छन् ती 85% मान्छे तपाईँ हाम्रो लेभलबाट उठेका मान्छे, ग्रास रुटबाट, सामान्य लेभलबाट। फेरि पनि बुझ्नुहोस्, आज संसारमा सबभन्दा धनी भएका मान्छेहरू 15% त पुर्खाकै सम्पत्तिमा टेकेर भए। तपाईँले अघि तर्क गर्नु भएको त्यही होला कि भएकाहरू उसको बाउको थियो, बाजेको थियो, थियो 15%को मात्रै थियो, 85%को त थिएन। They are not haves, they are have nots. तिनीहरू नभएकाहरू हुन्। एउटै देश, अब देशको कुरा छोडौँ, देश तेरो र मेरो 200 टुक्रामा खसीको मासु जस्तै टुक्रा टुक्रा पारिएको अवस्थामा छ धरतीमा। देशको कुरा छोडौँ, समय अब टुक्रा पारो त यसलाई। तेरो समय मेरो समय एउटै होइन, त पनि 21औँ शताब्दीमा, म पनि 21औँ शताब्दीमा भनेर कुरा गर्नु पर्यो होइन? हजुर हजुर भनिसोस् न, त पनि त्यही शताब्दीको, म पनि त्यही शताब्दीको। समय तेरो र मेरो, हजुरको र मेरो, सरकारको र मेरो एउटै होइन। समय त हामी सबैको एउटै हो नि, हामी एउटै, यसलाई समकालीन भन्छ नि, contemporary, we all are contemporaries. हामी एउटै समयमा बाँचेकाहरू। तर यो समयले हामीमध्ये कतिलाई पागल बनाउँदै लान्छ, डिप्रेसिभ बनाउँदै लान्छ, मूर्ख बनाउँदै लान्छ, दरिद्र बनाउँदै लान्छ, र यो हाम्रै यही 21औँ शताब्दी समयले कतिलाई उठाउँदै लान्छ। त्यसकारण सवाल देशको होइन, सवाल समयको पनि हो। 21औँ शताब्दीमा माग्ने मगन्तीहरू नेपालदेखि लर्को लाग्दै अमेरिका पुगेका छन्। त्यो कमिलाको टाँटी जस्तै कि एकपछि अर्को, अर्को पछि लाग्दै नेपालदेखि कमिलाको टाँटी लागेर अमेरिका पुगेका छन्, मागेर बसेका छन्। जियोग्राफीले फरक पार्यो, पोलिटिक्सले फरक पार्यो। पार्ने हो भने अमेरिकाका सबै धनी, नेपालका सबै गरिब हुनुपर्ने। नेपालमा पनि विनोद चौधरी जस्ता विश्वको सबभन्दा धनीको सूचीमा दरिने मान्छे यहाँ पनि जन्मिँदो रहेछ। तर अमेरिकामा पनि सडकमा माग्ने मान्छेहरू भेटिँदो रहेछ। अनि समय तेरो र मेरो एउटै, समय हामी सबैको एउटै। देश गरिब तर मान्छे धनी हुँदो रहेछ, देश धनी तर मान्छे गरिब हुँदो रहेछन्। त्यसकारण गरिब हुनु, धनी हुनु, महान हुनु, बेवकुफ हुनु, यो समयले बनाउँछ, देशले बनाउँछ, जातले बनाउँछ, वर्गले बनाउँछ, धर्मले बनाउँछ, केले बनाउँछ? बिस्तारै विकास आनन्द, केले बनाउँछ? एउटै चिजले बनाउँछ, माइन्डसेट। तपाईँ एउटा देश छोडेर अर्को देश जान बहुत आतुर हुनुहुन्छ, के थाहा तपाईँलाई कि तपाईँको त्यो दरिद्र मानसिकता यहाँ सफल नहुने, तपाईँ त्यहाँ गएर सफल हुने, यहाँ बेठिक मान्छे त्यहाँ गएर ठिक हुने। किनकि समस्या देश होइन भाइ बहिनी, समस्या मन हो। And you don't want to understand your mind, that's the problem. समस्या समय होइन भाइ, समस्या मन हो। And you don't want to understand it. अहिले जिन्दगीभर हामी देशलाई थुक्दै हिँडेकाहरू, बिहान उठेदेखि खाक थुक गर्छौँ नि देशैमा। कतिपय देशमा थुक्यो भने जेल जान्छ, जस्तै सिङ्गापुर, सडकमा थुक्न पाइँदैन भन्ने सुनेको छु, गएको छुइनँ। अब यहाँ त दिनदिनै थुक्न पाइन्छ, यहाँ त बिहान खाक थुक गरेर झ्याल खोल्छ, थुक गर्छ, देशैलाई थुकेको होइन। फरक पर्दैन क्या, तपाईँको जमिन नेपाल होस् या अमेरिका होस् या युरोप होस्, केही फरक पर्दैन। फरक केले पार्छ? मनले फरक पार्छ। जमिन बदलिउन् नबदलिउन् त्यो ठुलो कुरा होइन। यसको मतलब जमिन बदल्नै होइन, त्यो हुँदैन, यो त हुँदै होइन। देश बदल्नै हुँदैन, यो पनि होइन। तर यी सबै कुरा बदल्न अगाडि तेरो मनलाई बदल भन्नु पर्दैन हामीले। किनकि प्रिय darling, problem is your mind, mind it. Darling, problem is your mind, not the place, not the country, not your religion, not your caste, creed. तपाईँको मन समस्या हो, मानसिकता समस्या हो, दुनियाँ समस्या होइन। बोक्रा फेर्ने काम गर्छौँ हामीहरू, गुदी समस्या हो। अनि त्यो गुदी र आफ्नै मन। त्यसकारण मैले उदाहरण दिएँ, नेपालबाट 50 लाख तिरेर अमेरिका गएका मान्छेहरू त्यहाँ होमलेस भएर मागिरहेका भिडियो बग्रेल्टी देख्न थालेका छन्, देखिन थालेका छन्। नेपालबाट कुदी कुदी युरोप पुगेकाहरू आत्महत्याको समाचार सुनिन थालेका छन्। महिनाको 3 लाख कमाउने कोरियामा बस्ने नेपालीहरू झुन्डेर मरिरहेको समाचार बेला बखत सुन्न आएका छन्। तपाईँ हामीलाई लाग्दो हो साह्रै दिक्क लाग्यो यार, सुखको छैन, पैसा छैन, नेपालमा काम गरेर 20-25 हजार रुपियाँ कमाउन बहुत गाह्रो छ भनेर पीडित भएर मरी हत्या हालेर कोरिया पुगेका, कोरियामा गएर झुन्डेर मरेका समाचार आइरहन्छ। यसको मतलब सबै झुन्डिने त होइन फेरि। त्यसकारण तपाईँ जहाँ जानु जानु, त्यो जानु नजानु त्यो ठुलो कुरो होइन क्या। तपाईँले के गर्नु नगर्नु त्यो ठुलो कुरो होइन क्या। सबभन्दा ठुलो कुरा, the center of universe is your mind, the center of your life is mind, the center of earth is your mind. So तपाईँ एउटा अँध्यारो कोठामा बन्दी, उदाहरण, अँध्यारो कोठामा छाम छाम छुमछुम गरेर बसेको मान्छेलाई रातो दिए पनि के, सेतो दिए पनि के, पहेँलो दिए पनि के, एकचोटि अँध्यारो कोठामा थुनिएर हेर्नुहोस् त, र आजै बेलुका गएर तपाईँको लागि सेतो र रातोमा केही फरक हुन्छ? कालो र हरियोमा केही फरक हुन्छ अँध्यारो कोठामा? ल अँध्यारो कोठा, मेरो कोठा अँध्यारो हुँदैन भने आँखा चिम्लिएर हेर्नुहोस् त, रातो र सेतो फरक पारेर देखाउनुहोस् त मलाई। ए आँखा चिम्ल्याहरू, सेतो र हरियो एकचोटि फरक पारेर देखाउनुहोस् त मलाई। अनि तपाईँ भन्नुहुन्छ यहाँ त सबै कुरा कालै कालो। अब आँखा बन्द गरेपछि सबै कुरा कालो, कालै कालो छ, जहाँ गए पनि दुःख, यस्तै दुःखै दुःख छ भन्छ नि, ए पीडै पीडा छ। आँखा चिम्लिएर बाँच्छ अनि पीडै पीडा हुँदैन। यो सेतो हो, यो कालो हो भन्ने थाहा भएन भने तपाईँले सेतो प्राप्त गर्नलाई सेतो चाहियो कि सेतोको थाहा चाहियो मलाई भन्नुहोस्। तपाईँ अँध्यारो कोठामा हुनुहुन्छ, त्यहाँ सेतो पनि छ कालो पनि छ, अनि तपाईँलाई कालो मन पर्दैन, यो ठिकै कुरा हो, सेतो चाहियो। तर सेतो पत्ता लगाउनलाई त्यहाँ सेतो चिज भएपछि पत्ता लाग्छ कि आँखा खुलेपछि पत्ता लाग्छ? पहिलो कुरा के हो? आँखा खोल्नु होइन, आँखा बन्द गरेर कालो र सेतो दुवै एउटा हुन्छ। त्यस्तै तपाईँले आफूलाई बुझ्नु भएन, तपाईँले आफ्नो मनलाई बुझ्नु भएन, your mind. तपाईँ अरूलाई स्वास्नीको मन बुझ्न खोजिरहेका हुन्छन्, कतिले लोग्नेको मन बुझ्न खोजिरहेका हुन्छन्, छोराछोरीको मन, साथीको मन बुझ्न खोजिरहेका हुन्छन्। यो पागलपन हो। तपाईँले बुझ्ने आफ्नो मन हो, किनकि यो बुझेपछि त्यो पनि बुझिन्छ, यो बुझेन भने केही पनि बुझिँदैन। फेरि पनि बुझ्नुहोस्, आफ्नो मनलाई बुझ्नुहोस्, सबैको मन बुझिन्छ, किनकि सबैको मन एउटै हो, प्रकारान्तर हो। So when you understand your mind, you will understand the mind of everyone. And as long as you are confused about your mind, you are confused about everyone's mind. So फेरि पनि यो उदाहरण बुझ्नुहोस्, तपाईँलाई सेतो चाहियो या हिरा चाहियो? मेरो कोठामा हिरा छ भनौँ, हिरा पनि छ किरा पनि छ मेरो कोठामा, तर अँध्यारो पनि छ फेरि। अब यो हिरा हो कि किरा हो, यो गुच्चा हो कि हिरा हो, कसरी पत्ता लगाउने? त्यसको लागि चाहियो उज्यालो प्रकाश। त्यही प्रकाश भनेको ज्ञान हो। अनि यो ज्ञान दुनियाँको ज्ञान होइन, विज्ञानको ज्ञान होइन, ज्ञान हो आत्मज्ञान। आत्मज्ञान भनेको नो the mind. इङ्ग्लिसमा माइन्ड भनेको मनलाई भनिँदैन, सिम्पल्ली इङ्ग्लिसमा माइन्ड भनेको अम्ब्रेला टर्म हो। मनलाई पनि माइन्ड भनिन्छ, बुद्धिलाई पनि माइन्ड भनिन्छ, आत्मालाई पनि माइन्ड भनिन्छ। त्यहाँ लेखिन्छ the mind. त्यस कारण मैले दि माइन्डको कुरा गरेँ। सो अब कथामा फर्कौँ। पत्ता लगाउनु भयो कसरी बाँचे होला एकजना? त्यहाँ दुई मान्छे, परिस्थिति दुवैको एउटै, जाडो छ, महाजाडो छ, किनकि माइनसमा छ, अनि शरीरमा लङ्गौटी पनि छिनिएको अवस्था, केही छैन। अहिलेको हिसाबले लङ्गौटी होइन, कट्टु पनि छिनेको अवस्था, प्यान्टी पनि छिनेको अवस्था, छैन केही पनि। समय बित्दै गएपछि शरीर काँप्दै जान्छ र अन्ततः फ्रिज हुँदै जान्छ र मर्छ एकजना कैदी। तर अर्को झन् तगडा भएर निस्कन्छ भोलि बिहानसम्म, उसले पुरस्कार पाउँछ, आजादी पाउँछ, किनकि चमत्कार भयो क्या। अनि त्यहाँका राजाले सोधे, ओहो कसरी बाँचेस् त, हाँ? यो सूत्र मलाई बताउँछु, किनकि कुनै बेला जसरी मैले कैदीलाई सजाय दिएँ जस्तै मलाई पनि कसैले सजाय दियो भने बच्नु त पर्छ नि भाइ, बताऊ बताऊ। अनि उनले चाहिँ खुसुक्क बताइदिए, पुरस्कृत भयो, मर्ने मान्छे पुरस्कृत भयो। अनि यहाँ गेम के को त भन्नाले परिस्थिति त एउटै हो दुवैको। Game is the mind. के अरे? The game is the mind. एउटाले के सोचेछन् भन्नाले अब मरिहाल्छु एकछिनपछि म भन्ने पहिला ह्यान्ड्सअप गरेर चाहिँ कुक्रुक्क परेर बसे मरे। अर्कोको माइन्डसेट फरक छ, यति मात्रै माइन्डसेट फरक छ हो। अमेरिकामा गएर चाहिँ उपराष्ट्रपति बनेकी कमला ह्यारिस गएर होइन, उनी त त्यहीँ जन्मेकी भइन् होइन, तर कति मान्छेहरू अमेरिका गएर, जस्तै इलन मस्क अमेरिका गएर इलन मस्क भइदिए नि, अफ्रिकाबाट अमेरिका गएर हो कि, त्यसरी पनि प्रगति हुँदो रहेछ। अनि सडकमा माग्नु पर्दो पनि रहेछ। त्यो त माइन्डसेटको कुरा हो। त्यसकारण एउटा माइन्डसेट हुन्छ अप्टिमिस्टिक माइन्डसेट, अर्को हुन्छ पेसिमिस्टिक माइन्डसेट। निराशावादी मानसिकता र आशावादी मानसिकता, दुई किसिमको मानसिकता। आशावादी मानसिकता जुनसुकै परिस्थितिमा पनि ऊ भड्किँदैन, ऊ आशावादी छ। अहिले राम्रो भएन भने एकछिनमा राम्रो हुन्छ, यसो गरेर राम्रो भएन भने त्यसो गरेर राम्रो हुन्छ।
यहाँ बसेर राम्रो भएन भने त्यहाँ बसेर राम्रो हुन्छ, तर राम्रो हुन्छ है, किनकि जहाँ खराब हुन्छ त्यहाँ राम्रो हुन्छ, तर राम्रो हुन्छ है, किनकि परमात्माले खराब मात्रै बनाएको होइन, राम्रो पनि बनाएको हुन्छ। परमात्माले देवता मात्र सिर्जना गरेको होइन, दानव पनि सिर्जना गरेको हुन्छ। परमात्माले प्रेम मात्रै सिर्जना गर्दैन, घृणा पनि सिर्जना गर्छ। त्यसकारण यो सृष्टि अपोजिटमा सिर्जना भएकोले जहाँ दुःख छ, दर्द छ, पीडा छ, समस्या छ, त्यहीँनिर यसको उल्टो सबै कुरा छ भन्ने कुरा जसले बुझ्छ, जसलाई लाग्छ, त्यसलाई अप्टिमिस्टिक यानि आशावादी मानसिकता भनिन्छ। गर्ने, त्यो वाइ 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 गर्ने, चाउचाउ पनि त्यस्तै खान्छ, वाइ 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 वाइ, जसले हेल्दी नै बनाउँदैन वाइ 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 खाइरहेको हुन्छ। फेरि यसो भन्दा वाइ वाइ चाहिँ चाउचाउको विरोध होइन, सबै चाउचाउ चाहिँ तयारी चाउचाउ हेल्थी होइन, चेतना भया। अनि यो आशावादीले कसरी सोचेछन् भने, अब यहाँ म थुनिएँ, सामान्यतया मर्ने नै हो, तर अहिले त मरेको छुइनँ, राइट, अहिले त बाँचेको छु। त्यसकारण यो बाँचेको बेला नमरेसम्म त जीवनको उत्सव मनाउन पाइन्छ नि भाइ, राइट? मरेपछि त सक्यो, तर नमरुन्जेल त बाँचेसम्म त उत्सव मनाउन पाइन्छ। अनि उत्सव कसरी मनाउने? नाचेर मनाउने। ए, नाच्न थाल्यो एकदम, नाच्दा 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 गर्मी हुन थाल्यो। किनकि नाचेपछि त हिटअप हुन्छ शरीर, जति जति गर्मी भयो त्यति त्यसलाई फुर्ती बढ्यो। अनि एकछिन चाहिँ लगातार त मान्छे नाच्न सक्दैन, नाच्दा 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 आधी घन्टा जति नाचेपछि उसलाई थकाइ लाग्यो, एकछिन बस्दा फेरि कुल हुँदै गयो, फेरि जुरुक्क नाच्यो, फेरि नाच्दा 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 लखत रखत भएपछि फेरि छोडिदियो। एकैछिनमा त चिसो हुँदैन, 10 मिनट 15 मिनट 20 मिनट रिल्याक्स हुन्छ, फेरि झराक। अब त थाहा भइसक्यो तरिका यो रहेछ नि त बच्ने। याहू! Can you imagine it? भोलि बिहानमा त ऊ त टगडा भइरहेको, उल्टो पुरस्कार पाइरहेको राजाबाट। भन त भन, त्यो सूत्र के हो? एउटा मान्छे त्यही परिस्थितिले ध्वस्त हुन्छ, अर्को मान्छे त्यही परिस्थितिले अझै बढी सशक्त हुन्छ। केले निर्धारण गर्छ? माइन्डसेट। म आशावादी मान्छे हुँ कि म हरेक कुरामा निराश हुने मान्छे हुँ? That's the point. अब जाँदा जाँदै एउटा बोनस कथा पनि छोडौँ। कथा यस प्रकार छ। एउटा गधा बुढो भयो, मान्छे त स्वार्थी हुन्छ, त्यसकारण एउटा खाल्डो खनेर गधालाई पुरिदिने भन्ने मानसिकता बनाउँछ। अब त्यहाँ पनि रिवाज के छ त भन्नाले गधाहरू बुढो भएपछि खाल्डो खन्ने, खाल्डोमा हालिदिने अनि माथिबाट माटो खन्याएर पुरेर मारिदिने। अब कामसाम नगर्ने गधा के काम, उसलाई दाना मात्रै दिएर त पाल्दैन मान्छेले, मान्छे त स्वार्थी प्राणी हो। तर त्यहाँ एउटा रिवाज के छ त भन्नाले त्यसरी माटो पुरिएर पनि यदि त्यो गधा बाहिर निस्क्यो भने त्यसलाई फेरि ससम्मानका साथ चाहिँ फेरि त्यहाँ सबैले पूजा गर्ने, मान्ने। किन भन्नाले यो त मार्न योग्य त होइन रहेछ, माटो हालेर पुर्दा पनि निस्केको त कमजोर होइन नि गधा। एउटा गधालाई त्यस्तै खाल्डो खन्यो अनि माटो फाल्न थाल्यो मान्छेले। माटो त गधाको चाहिँ पिठ्युमा पर्छ, तर यो गधा अरू गधाभन्दा यसको मानसिकता फरक छ। उसले के गर्छ भने माटो यहाँ पर्नासाथ त्योभन्दा पहिला जति पनि गधाहरू पुरियो उनीहरू यसो लुसुक्क बस्दै बस्दै धस्किएर त्यहाँ मर्थ्यो, कमजोर पनि हुने भएकोले। तर यो गधा त्यस्तो रहेन। यसले के गरेछ, माटो पिठ्युमा आउनासाथ झट्का दिइहाल्ने। अघिको मान्छेले नाचे जस्तै यसले यसो गरेर झट्का दिइहाल्ने। त्यो झट्का दिँदा माटो तल खस्ने, माटो जति जति तल खस्दै गयो त्यतिमा टेकेर बुरुको उफेर भागिहाल्यो गधा। Can you imagine it? That is the mindset. चलते रहो भैया, चलते रहो, लगे रहो मुन्ना भाइ, लगे रहो। तिमी त्यत्तिकै निराश भयो भाइ, त्यत्तिकै भट्टीमा मान्छे चाहिँ भेटिन थाल्यो भाइ, त्यत्तिकै मान्छे सडकमा माग्न थाल्यो भाइ। लगे रहो मुन्ना भाइ। यदि आशावादी हुने हो भने यो आशा हरेक निराशाभित्रै आशा जन्मिन्छ, हरेक दुःखभित्रै सुख जन्मिन्छ, हरेक दरिद्रताभित्रै सम्पन्नता लुकेको हुन्छ। मात्र पहिलो कुरा आशावादी हुनु पर्यो। त्यो आशावादी भनेको पोजिटिभ थिङ्किङ हो। त्यो पोजिटिभ भएपछि मात्रै ऊ एक्सनमा लाग्छ। अब निराशावादीको ट्रेन्ड के हुन्छ? पहिला नेगेटिभ हुन्छ ऊ, हरेक कुरामा उसले नेगेटिभ पाटो देख्न थाल्छ, अनि त्यसपछि मैले केही गर्न सक्दैन भन्छ, अनि झन् उसले केही गर्न सक्दैन, अनि त्यसपछि उसले केही गर्दैन, केही नगरेपछि सिद्धिन्छ, केही नगरेपछि सिद्धिन्छ, केही नगरेपछि सिद्धिन्छ। सिद्धिने तरिका केही नगर्नु। त्यसकारण मुर्दाहरू हेर्नुहोस् त, केही गर्दै गर्दैन। कोही यहाँ मरेर केही गर्दैनन्, कोही जीवितै केही गर्दैनन् भने छिट्टै ऊ पनि मुर्दा हुँदैछ। भन्नुहोस् तपाईँ कहाँ जाँदै हुनुहुन्छ? Thank you.